नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। भारत लगायत तेस्रो मुलुकबाट आयात उच्च दरले बढ्दा ठूलो परिमाणमा विदेशी मुद्रा बाहिरियो। आर्थिक परिसूचक निराशाजनक रहेको विश्लेषण। भारतीय दरका सयको नोटमा प्रतिबन्ध लगाए लगत्तै भारतीय बजारमा नेपालीले गर्ने भुक्तानीमा राष्ट्र बैङ्कद्वारा कडाई। संसदमा कर फछ्र्योट आयोग खारेजका लागि विधेयक दर्ता। म्यानपावर कम्पनीलाई 2 करोड धरौटी र 4 करोड रुपैयाँ बराबरको बैंक ग्यारेन्टी राख्नुपर्ने व्यवस्था। सरकारले महालेखा परीक्षकको कार्यालयसँग परामर्श गरेर नै वाइडबडी विमानको रकम भुक्तानी गरेको दावी। वाइडबडी विमान खरिदमा भष्ट्राचार गरिएको आरोप। मंगलबार नेप्सेको सबै परिसूचक घटेपछि शेयर बजारमा गिरावट, शेयरका लगानीकर्ता अझै अन्यौलमा। पछिल्ला महिनामा शोधान्तर घाटा निरन्तर रूपमा बढेको छ। यसको अर्थ मुलुकबाट बाहिरिने रकम निरन्तर रूपमा बढेको छ भन्ने हो। व्यापार घाटा बढ्नुको साथै प्रत्यक्ष वैदेशिक लगानीले शोधान्तर स्थितिमा चाप पर्न गएको हो। पछिल्लो वर्षमा आयात उच्च दरले बढ्नुका साथै अध्ययन, स्वास्थ्य उपचारमा ठूलो मात्रामा विदेशी मुद्रा बाहिरिएकोले शोधान्तरमा दबाव पुगेको हो। एक रिपोर्ट।
पछिल्लो समयमा मुलुकको शोधनान्तर घाटा बढ्दो छ। बढ्दो उपभोग प्रवृत्तिले वस्तु तथा सेवा आयातको अनुपातमा पनि वृद्धि भएको हो। वस्तु तथा सेवाको कारोबार र पुँजी ट्रान्सफरमा आयभन्दा व्यय बढी हुँदा नेपालको चालु खाता र समग्र शोधनान्तर अवस्था घाटामा पुगेको हो। चालु आर्थिक वर्षको मङ्सिर महिनासम्ममा मुलुकको शोधनान्तर घाटा 57 अर्ब 33 करोड पुगेको छ। गत वर्ष यही समयमा 2 अर्ब 40 करोडले बचतमा रहेको थियो। राष्ट्र बैङ्कका अनुसार अमेरिकी डलरमा शोधनान्तर स्थिति अघिल्लो वर्षको 4 महिनामा 2 करोड 23 लाखले बचतमा रहेकोमा समीक्षा अवधिमा 50 करोड 36 लाखले घाटामा छ।
राष्ट्र ब्याङ्कले हालसालै सार्वजनिक गरेको म्याक्रो अपडेटमा चालु खाता घाटा 88 अरब र शोधनान्तर घाटा 57 अरब रहेको देखाएको छ। र यसो हेर्दा लगातार यो आर्थिक वर्षको 4 महिना लगातार चाहिँ यो शोधनान्तर घाटा भएको अवस्था र चालु खाता बढ्दै गएको हुनाले कतै अर्थतन्त्रमा केही समस्या पर्छ कि भन्ने कुराहरू आइराखेको चाहिँ छ।
नेपाल राष्ट्र बैङ्कले हालै जारी गरेको 4 महिनाको समीक्षामा चालु खाता घाटा 88 अर्ब 64 करोड पुगेको देखिन्छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 48 अर्ब 98 करोड थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 4 महिनामा 25 करोड 7 लाख रहेको चालु खाता घाटा समीक्षा अवधिमा 77 करोड 41 लाख पुगेको हो। 4 महिनामा मुलुकको अर्थतन्त्र। 4 महिनाको शोधनान्तर घाटा 57 अर्ब 33 करोड, चालु खाता घाटा 88 अर्ब 64 करोड, आयातको वृद्धिदर 35.8%, निर्यातको वृद्धिदर 11%, विप्रेषण आप्रवाह 36.4% वृद्धि, सरकारको नगद प्रवाहमा आधारित कुल खर्च 17.5% वृद्धि, राजस्व सङ्कलन 30.5% वृद्धि, बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 3.6% वृद्धि। समीक्षा अवधिमा नगद प्रवाहमा आधारित सरकारको वित्त स्थिति 51 अर्ब 1 करोडले बचतमा रहेको छ भने अघिल्लो वर्षको सोही अवधिमा यस्तो बचत 32 अर्ब 15 करोड रहेको थियो।
आयात चाहिँ उच्च दरले वृद्धि भएको चाहिँ देखिन्छ। अब आयात वृद्धि हुनुमा दुई तीनवटा कारणहरू छन्। एउटा चाहिँ विप्रेषण आप्रवाह तीव्र रूपले विस्तार भयो यो वर्ष, त्यसले चाहिँ उपभोगजन्य वस्तुको आयातमा चाहिँ वृद्धि ल्यायो, नम्बर 1। नम्बर 2, अहिले चाहिँ मैले अघि भने चाहिँ देश पुनर्निर्माण नवनिर्माणमा पनि लागिराखेको चाहिँ छ, कन्स्ट्रक्सनका कामहरू भइराखेका छन्, जसले गर्दा कच्चा पदार्थ र मसिनरीको आयात पनि बढेको छ।
चालु आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा 37.8% वृद्धि भई कुल वस्तु व्यापार घाटा 4 खर्ब 54 अर्ब 48 करोड पुगेको छ। समीक्षा अवधिमा निर्यात आयात अनुपात 6.1% कायम भएको छ। यस्तै समीक्षा अवधिमा वस्तु निर्यात 11% बढेर 29 अर्ब 28 करोड पुगेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले भारतीय बजारमा नेपालीले गर्ने किनमेलको सीमा तोकेको छ। केन्द्रीय बैंकले मंगलबार निर्देशन जारी गर्दै कार्ड मार्फत हुने भुक्तानीमा कडाई गरेको हो।
भारतीय बजारमा कार्डबाट हुने किनमेलमा समेत राष्ट्र बैंकले कडाई गरेको छ। सरकारले भारतीय दरका 100 माथिका नोट कारोबारमा प्रतिबन्ध लगाएको 2 सातापछि केन्द्रीय बैंकले भारतीय बजारमा नेपालीले गर्ने भुक्तानीमा कडाई गरेको हो।
शोधनान्तर र चालु खाता घाटा बढेर धान्नै नसक्ने अवस्था आएपछि केन्द्रीय बैंकले ससाना खर्चहरूमा पनि कडाई थालेको हो। भारतमा क्रेडिट, डेबिट र प्रिपेड कार्ड लगायत इलेक्ट्रोनिक कार्डको माध्यमबाट पस वा अन्य विद्युतीय प्रणाली मार्फत वस्तु तथा सेवा खरिद गर्दा गरिने भुक्तानीमा मासिक सीमा थिएन।
तपाईको पासपोर्ट सुविधा मार्फत अमेरिकन डलरमा चाहिँ 2500बाट 1500मा झारेको अवस्था छ। त्यसैले यी उपाय मार्फत विदेशी विनिमय सञ्चितलाई सुरक्षित राख्ने, ताकि भोलि चाहिँ कच्चा पदार्थको आयातमा विदेशी ऋण भुक्तानीको सवालमा र हाम्रो कुनै वैदेशिक दायित्व त्यसको चाहिँ दायित्वमा कुनै समस्या नपरोस् भनेर यी मेजर्सहरू चाहिँ एउटा कसियस हिसाब किताबले, सावधानी अपनाउने हिसाब किताबले यी चाहिँ उपायहरू चाहिँ अवलम्बन गरिएका हुन्।
अब मासिक 1 लाख भारतीय रुपैयाँ भन्दा बढी भुक्तानी गर्न मिल्दैन। तर होटल, हस्पिटल र औषधि पसलमा गरिने भुक्तानीमा भने सीमा तोकिएको छैन। यसअघि विदेश जाँदा लैजान पाइने रकमको सीमा झारिएको थियो। 2500 डलरसम्म लैजान पाइनेमा झारेर 1500 डलर पारिएको थियो। तेस्रो मुलुकपछि भारतीय बजारमा हुने किनमेलमाथि अंकुश लगाइएको हो। केन्द्रीय बैंकले विदेशी मुद्राको ऋणमा लिने ब्याजमा पनि अंकुश लगाएको छ। बैंकहरूले विदेशी मुद्राको निक्षेपमा 0.4% देखि 2.6% सम्म ब्याज दिने गरेका थिए।
सरकारले केही नेपाल ऐन संशोधन विधेयक संसदमा दर्ता गराएको छ। तत्काल संशोधन गर्नुपर्ने 56 कानूनका लागि कर फर्च्योट आयोग खारेजका लागि विधेयक दर्ता गराएको हो। संघीय संसदको सचिवालयमा सरकारले कानून मन्त्रालय मार्फत ती विधेयक दर्ता गराएको हो। वैदेशिक रोजगार निर्वाचन, केही सार्वजनिक लिखित प्रमाणीकरण र राष्ट्रिय प्रमाण ऐनलाई संशोधन गर्न सरकारले विधेयक दर्ता गराएको छ। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित भई राजपत्रमा प्रकाशित भएपछि कानूनका रूपमा ती व्यवस्था लागू हुनेछन्। वार्षिक 5000 भन्दा बढीलाई वैदेशिक रोजगारीमा पठाउने मेन पावरलाई 2 करोड धरौटी र 4 करोड रुपैयाँ बराबरको बैंक ग्यारेन्टी राख्नुपर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालय मातहतको राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत ल्याउने प्रस्ताव समेत संसद सचिवालयमा दर्ता भएको छ। नेपाल ट्रस्टको कार्यालय अन्तर्गतका जग्गा व्यक्ति वा संस्थालाई दिने सम्बन्धी व्यवस्था संशोधन पनि विधेयकमा समावेश गरिएको छ। कर फर्च्यौट आयोगबाट सरकारको नाममा उठ्नुपर्ने राजस्वमा नोक्सानी पुर्याएको तथ्य सार्वजनिक भएपछि यो ऐन खारेजीको माग भएको थियो। सरकारले यही मागलाई सम्बोधन गर्दै आयोग ऐन खारेजीका लागि संघीय संसदमा विधेयक दर्ता गराएको छ। सरकारले महालेखा परीक्षकको कार्यालयसँग परामर्श गरेर नै वाइडबडी विमानको रकम भुक्तानी गरिएको बताएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले वाइडबडी खरिदबारे अध्ययन गर्न गठित उपसमितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकको कार्यालयसँग छलफल गरेर नै भुक्तानी दिइएको जनाउनु भएको हो। आफू मन्त्री भएको केही दिनमै महालेखा परीक्षकले सल्लाह दिएपछि भुक्तानी नरोकेको उहाँको भनाइ थियो। सरकारले दुईवटा वाइडबडी विमानका लागि 25 अर्ब रुपैयाँ भुक्तानी गरेको थियो।
यदि गल्ती हुन्थ्यो भने मैले क्याबिनेटमा लगेर पनि रोकाउन सक्थेँ। मैले दोस्रो किस्ता तेस्रो किस्ता मैले पठाएको पनि होइन, फेरि यति बेला फेरि कन्फ्युज नहुनुहोस्। तर रोक्न सकिन्थ्यो। रोक्दाखेरि यतापट्टिको अगाडि गइसकेको पैसाको सन्दर्भ पनि आउँथ्यो। हामी खरिद प्रक्रियाको सबै अगाडि बढिसकेका थियौँ। त्यस कारणले मैले निर्णय गरेर महालेखाको सल्लाह अनुसार पनि निर्णय गरेर त्यो रोक्ने ठाउँमा जाने अवस्था थिएन।
मन्त्री अधिकारीले नेपाल वायुसेवा निगम र विमान खरिदका लागि ऋण उपलब्ध गराउने नागरिक लगानी र कर्मचारी सञ्चय कोषले ठिक भनेपछि भित्राइएको भन्दै विमानको प्राविधिक र अन्य पक्षमा अनावश्यक शङ्का नगर्न आग्रह पनि गर्नुभयो। बैठकमा समितिका सदस्यले महासमिति अनुसार विमान खरिद नगरिएको, कम क्षमताको भित्र्याइएको र सार्वजनिक खरिद ऐन मिचिएको दावी गरेका थिए। सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिदमा कम्तीमा 6 अर्ब घोटाला भएको दावी गर्दै नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद राजन केसीको अध्ययन उपसमिति गठन गरेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कुल लाभग्राही मध्ये 77% निजी आवास निर्माण सकेको दावी गरेको छ। प्राधिकरणले आज पत्रकार सम्मेलन गरी सम्झौता गरेका 7,42,135 लाभग्राही मध्ये 37,319ले निजी आवास पुनर्निर्माण गरिसकेको जनाएको हो, जुन कुल संख्याको 77% हो। बाँकी 2,33,343वटा घर पनि चालु आर्थिक वर्षभित्र निर्माण सकिने प्राधिकरणले दावी गरेको छ। प्राधिकरणले सम्पदासहित पुनर्निर्माणको सबै काम 2077 को कार्तिकभित्र सम्पन्न गर्ने योजना पनि सार्वजनिक गरेको छ।
7,33,905 अर्थात् 79%सँगले पहिलो किस्ता प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी सम्झौता भएका मध्ये 71%ले दोस्रो किस्ता, 45%ले तेस्रो किस्ता, त्यस्तै गरी 45% नै घरहरू सम्पन्न भएको अवस्था, निर्माणाधीन घरहरू करिब 32% रहेको छ भने यसरी 45% घरहरू सम्पन्न भएको र 32% घरहरू निर्माणाधीन अवस्थामा रहेको हिसाबले हेर्दा पुनर्निर्माणको अहिलेसम्मको अवधिमा 77% घरहरू सम्पन्न भएको वा पुनर्निर्माण भइरहेको चाहिँ सङ्ख्या त्यो देखिन्छ।
एकीकृत बस्ती विकास राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जोखिमयुक्त बस्ती स्थानान्तरण पनि आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिने भन्दै प्राधिकरणले हालसम्म 80% शैक्षिक संस्था, 66% स्वास्थ्य संस्था र 95% सरकारी भवन पुनर्निर्माण भइसकेको जनाएको छ। मुस्ताङका किसानहरू स्याउको उत्पादन बढाउन बोट स्केल कटिङमा व्यस्त छन्। स्याउको बोट स्याहार सुसारमा ध्यान दिन सके एउटै रुखले 40 देखि 45 किलोसम्म फल दिन्छ। स्याउका बोटहरू काटछाट गर्ने उपयुक्त समय भएकोले मलजलदेखि काटछाटसम्मको काम थालिएको हो। एक रिपोर्ट।
50 वर्ष पुराना मुस्ताङका स्याउको बोटको वर्षेनी स्केल कटिङ गरिन्छ। मुस्ताङको करिब 415 हेक्टरमा लगाइएको स्याउका बोटको पुस लागेपछि धमाधम कटिङ गर्न थालिएको हो। स्केल कटिङले उत्पादन र गुणस्तर बढाउन मद्दत गर्छ। स्याउका लागि आवश्यक मलजल र कटिङ गर्ने उपयुक्त मौसम भएकाले अहिले किसान व्यस्त छन्। स्थानीय सरकारले स्याउको संरक्षणसहित उत्पादन बढाउन आवश्यक सहयोग गर्दै आएका छन्। यसअघि गाविसले दिँदै आएको सेवा सुविधा अहिले गाउँपालिका वडा कार्यालयले प्रदान गर्दछन्।
हिउँ नपरेको कारणले गर्दाखेरि अहिले पनि रोगहरू धेरै देखा परेको छ। किन भन्दा अहिले यदि एकदम चिसो हुने मौसम पनि तातो भएको हुँदा तातोले गर्दा किरा फट्याङ्ग्रा पनि धेरै आउने हुँदा स्याउमा चाहिँ विभिन्न किसिमका रोगहरू लागिरहेको छ। यो अवस्थामा चाहिँ हामी गाउँपालिकाबाट यसलाई कसरी हुन्छ रोगलाई चाहिँ रोकथाम गर्न लागि जस्तै अब जिजामलाई रोगहरू त्यस्तोहरू चाहिँ हामीले गाउँपालिकामा ल्याएर वितरण गर्ने कार्यक्रम छ।
स्केल कटिङले सूर्यको प्रकाश सजिलै प्राप्त गर्न र कीटाणुबाट टाढा रहन मद्दत गर्छ। कटिङसँगै स्याउभित्र फैलिएका चोर हाँगा र किराले खाएका हाँगाबिँगाको व्यवस्था गरिन्छ, जसका लागि दक्ष जनशक्ति चाहिने प्राविधिक बताउँछन्।
भित्रपट्टि फर्किएका धेरै चाहिँ एक आपसमा जेलिएका हाँगाहरू त्यस्ता छन् भने त्यस्तालाई चाहिँ हटाउनुपर्छ र स्याउको उत्पादन र त्यसको चाहिँ गुणस्तर बढाउनको लागि चाहिँ यो वार्षिक रूपमा चाहिँ यो प्रुनिङ गर्नु चाहिँ एकदम अपरिहार्य हुन्छ।
पछिल्लो समय भुवादार लाई किरा, जिजिनाम जस्ता अत्यन्तै हानिकारक कीटाणुले स्याउका बोटमा हानि पुर्याएको छ, जसले उत्पादन र गुणस्तरमा ह्रास आएपछि यो मौसममा स्याउलाई कटिङ गर्न उपयुक्त मानिएको छ। मुस्ताङबाट टिभी जर्नालिस्ट सुशील बन्धु थकालीको रिपोर्ट।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार कारोबारमा आएको सबै उपसूचक घटेपछि शेयर बजारमा गिरावट आएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 5.71 अङ्कले घटेर 1186.03 अङ्कमा ओर्लिएको हो। केही दिन अघि मात्र पुँजी बजार सुधारको लागि गठन गरिएको अध्ययन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनमा आए पनि लगानीकर्ताले पूर्ण विश्वास नगर्दा शेयर बजार घटेको विश्लेषकहरूको भनाइ छ। मंगलबार कारोबारको सुरुवातदेखि नै बजार घटेको थियो। मंगलबार 165 कम्पनीका 12,41,000 किता शेयर 42 करोड 13 लाख रुपियाँमा कारोबार भयो। कारोबारमा आएका सबै उपसूचक घटेका छन्। सबैभन्दा बढी होटल समूह 1.24%ले घटेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारत लगायत तेस्रो मुलुकबाट आयात उच्च दरले बढ्दा ठूलो परिमाणमा विदेशी मुद्रा बाहिरियो। आर्थिक परिसूचक निराशाजनक रहेको विश्लेषण। भारतीय दरका सयको नोटमा प्रतिबन्ध लगाए लगत्तै भारतीय बजारमा नेपालीले गर्ने भुक्तानीमा राष्ट्र बैङ्कद्वारा कडाई। संसदमा कर फछ्र्योट आयोग खारेजका लागि विधेयक दर्ता। म्यानपावर कम्पनीलाई 2 करोड धरौटी र 4 करोड रुपैयाँ बराबरको बैंक ग्यारेन्टी राख्नुपर्ने व्यवस्था। सरकारले महालेखा परीक्षकको कार्यालयसँग परामर्श गरेर नै वाइडबडी विमानको रकम भुक्तानी गरेको दावी। वाइडबडी विमान खरिदमा भ्रष्टाचार गरिएको आरोप।
मंगलबार नेप्सेको सबै परिसूचक घटेपछि शेयर बजारमा गिरावट, शेयरका लगानीकर्ता अझै अन्यौलमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।